दर्शकबिनहरू, सबै कुरा एउटा नारीले सहन सक्छ, तर सौता ऊ कहिले पनि सहन सक्दैन एउटा नारीले। श्रीमान र श्रीमतीको सम्बन्ध चल्ने भनेको एउटा विश्वासले। यदि श्रीमानले कुनै पनि एउटा गल्ती गर्यो भने, यदि श्रीमतीले कुनै पनि एउटा गल्ती गर्यो भने त्यो विश्वास र सम्बन्ध सदाको लागि गुम्ने देखिन्छ। त्यस्तै भइरहेको छ बसन्तको जिन्दगीमा। बसन्तले म मधुलाई छोडिसकेँ, म मधुलाई बिर्सिसकेँ, ऊ एउटा साथी मात्रै हो भन्दा भन्दा पनि उसको श्रीमती रिता ऊमाथि कहिल्यै विश्वास गरेको देखिँदैन। हेर्नुहोस् यो भिडियो।
थप्पडको दुखाइ मेरो गालामा होइन, मनमा बसेको छ।
भयो त अब यो कुरामा मलाई बरु माफ गर के। सधैँभरि यसरी रिसाएर हाम्रो घर कसरी बस्छ भन त।
भाउजू, तपाईँले मधुलाई भेटेर एकदमै राम्रो गर्नुभयो, तर मधु भन्ने केटीले बसन्तेलाई यत्तिकै छोड्ली जस्तो चाहिँ मलाई लाग्दैन, किनकि तपाईँको लोग्ने बसन्ते र मधु भनाउँदी फोनमा लामो समयसम्म कुरा गरेको मैले भर्खरै देखेको।
रिता प्लिज, तिमीले यस्तो किन गर्छौ भन त।
कस्तो गरेकी छु र? सायद अहिले पनि तपाईँ त्यो मधुसँग फोनमा कुरा गरेर अनि मसँग न्यु खोज्न आउनुभएको होला होइन? फोनमा खुब सिकाएर पठाएकी होली नि, घरमा गएर स्वास्नीसँग न्यु खोज, स्वास्नीलाई टचर they भनेर।
रिता, तिमीले यसरी नचाहिने कुरा किन गर्छौ के भन न।
नचाहिने कुरा गरेन, तपाईँले भर्खरै त्यो मधुसँग फोनमा कुरा गरेर आउनुभएको हो कि होइन? पहिला मलाई जवाफ दिनु, अहिले भर्खरै हजुर मधुसँग फोनमा बोलेर आएको हो कि होइन?
अँ हो, मधु र म आजसम्म जस्तो सुकै सम्बन्धमा भए पनि अबदेखि हामी एउटा असल साथी मात्रै हो र सधैँभरि असल साथी भएरै रहनेछौँ। तिमीले अब यो कुरामा केही पनि शङ्का नमान।
मलाई ढाँट्न र छल्नको लागि यो सब तपाईँले बहाना गराउँदै हुनुहुन्छ, किनकि मलाई थाहा छ पहिला प्रेम गरेका जोडीहरू पछि गएर एकअर्काका असल साथीहरू कहिल्यै बन्न सक्दैनन्।
यदि तिमीलाई त्यस्तो लाग्छ भने मधुले मलाई फोन गर्दाखेरि कहिले पनि मेरो फोन नलाग्ने गरेर ब्लक हो कि के भन्छन् त्यही गराइदिन्छु। तर तिमी अलि अलि भए पनि बुझ्ने भन। तिमीलाई थाहा छ आज तिमीले शिशिरको कति मन दुखाएर हिँडेकी छेउ?
मलाई सबै थाहा छ। त्यही तपाईँको भाइ शिशिरले उचालेको कारणले त अघि पनि भर्खर मधुसँग बोलेर आउनुभयो होइन? त्यही शिशिरले एकचोटि मधुसँग फोनमा कुरा गर भनेर सिकाएको थियो होला नि होइन?
हो, मैले भर्खरै मधुसित फोनमा कुरा गरेर आएँ, तर मधुले मसित फोनमा के भनेकी थिइन् तिमीलाई थाहा छ?
मैले त्यस्तो अर्काको खुसी खोज्ने मान्छेले के भनेको थियो भनेर केही पनि सुन्न चाहन्न। बस अबदेखि मेरो अगाडि त्यस्ताको नाम कहिल्यै नलिनु होला।
हस्, अबदेखि तिम्रो अगाडि यो नाम मैले कहिल्यै लिने छैन। तर बिन्ती छ मेरो, जसरी भए पनि एकपटक शिशिरसित भेटेर माफ माग। आज तिमीले शिशिरलाई र मलाई भेट्दाखेरि तिमीले शिशिरलाई जे जे सोचेकी छेउ नि त्यो सब गलत हो।
भनेपछि जसले मेरो घर बिगार्नलाई मेरो लोग्नेलाई नराम्रो बाटोतिर लग्दैछ उसैको शरणमा गएर मैले नै माफी माग्नु पर्यो होइन?
रिता, तिमीले किन कुरा बुझ्दिनौ के? आज तिमीले शिशिरलाई र मलाई भेट्दाखेरि जे देख्यौ अनि जे सुन्यौ त्यो सबै गलत हो। अनि त्यो सब तिमीले गलत सुनेकी हौ अनि गलत देखेकी हौ।
भनेपछि मेरा कान गलत रहेछन् अनि मेरा आँखा पनि गलत रहेछन् होइन?
कहिलेकाहीँ आफ्नै हाम्रा शरीरका अङ्गहरू त गलत हुन्छन्। यदि हाम्रा शरीरका अङ्गहरू कहिलेकाहीँ गलत भएनन् भने हिँड्दा हिँड्दै ढुङ्गामा कसरी ठेस लाग्न पुग्थ्यो त?
कुरा गर्न त तपाईँले खुब जान्नु भएको छ।
त्यसैले त मैले तिमी जस्तो जीवनसाथी पाएँ नि।
भयो, धेरै फुइलाउनु पर्दैन।
फुइलाएको होइन रिता, साँच्चै म तिमी जस्तो जीवनसाथी पाउने मान्छे भाग्यमानी हो। अब बिस्तारै बिस्तारै मधुको र मेरो सम्बन्ध पनि एउटा असल साथीको रूपमा परिवर्तन हुँदैछ।
अब मधु र म एउटा असल साथी मात्र भइसकेपछि तिमीलाई दिनुपर्ने मायामा पनि मैले कमी हुन दिने छैन। त्यसैले अब तिमीले केही कुराको शङ्का नमान।
यति भन्ने मान्छेले अघि मसँग किन छोटपत्रको कुरा निकाल्नु भएको त?
त्यो एउटा मेरो आवेग थियो। आवेगको बेलामा मान्छेको जातले आँखाले देख्दैन, अनि म के बोल्दैछु भनेर केही मेसै पाउँदैन।
यदि त्यही आवेगमा अघि तपाईँले मसित छोटपत्र गरेको भए?
आवेगको बेलामा म बरु बोल्न जानेको छु, तर गर्न जानेको छैन नि त।
त्यसैले त मलाई थप्पड हान्नुभयो नि।
हो, तिमीलाई मैले थप्पड हानेर मैले गल्ती गरेकै हो। त्यसका लागि त मैले तिमीसित माफी पनि त मागिसकेको छु नि।
ठिकै छ, तर अबदेखि तपाईँले त्यो मधु भन्ने केटीसँग फोनमा बोलेको मात्रै थाहा पाएँ भनेदेखि तपाईँले सम्झिनुहोस् कि मेरो र रिता बीचको लोग्ने स्वास्नीको सम्बन्ध सकियो भनेर।
अनि साथीको रूपमा हामी बोल्न नपाउने त?
आज साथी भोलि साथी भन्दा भन्दै एउटा केटा र केटी साथीको सम्बन्ध धेरै माथि पुग्न सक्छ। त्यसैले मेरो लागि छोडिदिनुहोस् त्यस्ता मेरो खुसी खोज्ने साथीलाई।
ठिक छ, तिम्रो कुरालाई मैले मान्छु, तर एकपटक जसरी भए पनि शिशिरसित भेटेर माफी माग।
यदि मैले शिशिर बाबुसित माफी मागिनँ भने फेरि तपाईँले मधुसितको सम्बन्धलाई अगाडि बढाउनुहुन्छ हो?
रिता प्लिज, अब यस्तो कुरा नगर के, हाम्रो आफन्त। हेलो।
बसन्ते, तपाईसित पहिला जस्तै अब फोनमा धेरै बेर बोल्ने अधिकार त छैन होला, तर एउटा कुरा सोध्नलाई फोन गरेकी हुँ।
भन न, कस्तो कुरा?
तपाई अहिले कहाँ हुनुहुन्छ? घरमा हो?
होइन, बाहिर छु।
किन बाहिर त? खुरुक्क घर जानुस् अनि श्रीमतीको ख्याल राख्नुस्। यसै पनि अब तपाईको बिहे भइसक्यो, त्यसैले अब तपाई भनेर आफ्नो जन्मघर छोडेर आएकी त्यो निर्दोष चेलीलाई तपाईले जसरी पनि माया गर्नै पर्छ। तपाई र मेरो प्रेम त वर्षायाममा फुटेको मूल जस्तै हो। केही पल खहरे खोला जस्तै गरेर गडगडायो अनि अहिले हिउँद लाग्दा सुक्ने तर्खरमा छ। तर म चाहन्छु तपाई र रिताको प्रेम मेरो र तपाईको प्रेम जस्तै खहरे खोलासरी नगडगडाओस्। सधैँ गङ्गाजीमा बगेको पानी सरह सल सल बगिरहोस्। त्यसैले अब छिट्टो घर जानुहोस्। तपाईको रिताले तपाईलाई कुरेर बसिराखेकी होली र तपाईको माया पाउने आशामा आँखाको डिलबाट टिलपिल आँसु बगाउँदै होली।
मधु, तिमी कति बुझेकी छौ। मैले तिम्रो जिन्दगीमा यति धेरै चोट र पीडाहरू दिँदाखेरि पनि तिमीले केही जस्तो मानेकी छैनौ, उल्टै मलाई सम्झाउँदै आएकी छौ। कति बुझेकी छौ मलाई।
तपाईले मलाई दिएको चोटहरूलाई मैले दुखाइको रूपमा लिएको छैन बसन्ते। जिन्दगी हो, जिन्दगीमा यस्तो कैयौँ चोटहरू सहने बानी परेको छ मलाई।
तिमी मेरो जिन्दगीको हिजो पनि मार्गदर्शक थियौ र आज पनि मार्गदर्शक नै छौ र भोलि पनि मार्गदर्शक हुनु ल। सकेसम्म तिमी अझै पनि यो कर्तव्यबाट कहिल्यै टाढा नहुनु।
चिन्ता नगर्नुहोस्, अहिलेलाई घर जानुहोस्। बिचरी यो बिरानो ठाउँमा तपाई भनेर आएकी चेलीको आँसु पुछिदिनुहोस् अनि सधैँ उसलाई खुसी राख्नुहोस्।
हस्, अहिलेलाई राखेँ है।
हुन्छ। त्यसैले अब तपाई भनेर आफ्नो जन्मघर छोडेर आएकी त्यो निर्दोष चेलीलाई तपाईले जसरी पनि माया गर्नै पर्छ। तपाई र रिताको प्रेम सधैँ गङ्गाजीमा बगेको पानी सरह सल सल बगिरहोस्। त्यसैले अब छिट्टो घर जानुहोस्। तपाईको रिताले तपाईलाई कुरेर बसिराखेकी।
दर्शकबिनहरू, के रिता साँच्चीकै बसन्तदेखि टाढा हुने हो त? के रिताले साँच्चीकै बसन्तको माया लगाउन छोडेको हो त? के साँच्चीकै अब रिताले बसन्तसँग डिभोर्स गर्ने हो त? के साँच्चीकै रिताले बसन्तलाई मधु र बसन्तको जिन्दगीदेखि टाढा हो त? यी सम्पूर्ण कुराहरूको जानकारी हामी आगामी भिडियोमा तपाईँलाई दिने नै छौँ। यतिन्जेलसम्म तपाईँहरूले हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।